हेलो साथीहरू, आजको यो इन्फर्मेटिभ भिडियो एकदमै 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 इम्पोर्टेन्ट छ। झन् नयाँ आउनेलाई त झनै यो भिडियो तपाईँले आफ्नो घर परिवार र तपाईँ आउन चाहेको हुनुहुन्छ भने एकदमै बुझ्नुपर्नेछ र तपाईँले आफ्नो फ्यामिलीलाई पनि यो भिडियो पक्कै पनि देखाउनु होला भन्ने सजेस्ट गर्छु। जापानमा म 2022मा आएको, अहिले म जापान आएको लगभग 3 वर्ष हुन लागिसक्यो र 2 वर्ष जापानिज भाषा अध्ययन गरिसकेपछि अहिले म भोकेसनल स्कुल जापानमा फर्स्ट इयर पढ्दैछु। र आजको यस भिडियोमा म विशेष गरेर जापानमा स्टुडेन्टलाई काम पाउन झनै गाह्रो हुँदैछ किन, यसको बारेमा तपाईँलाई यो भिडियोमा एकदमै राम्रो तरिकाले बुझाउने प्रयास गर्नेछु म। र जापानमा 2024सम्म चाहिँ नेपालीहरूको जनसङ्ख्या चाहिँ 2 लाख पुगेको छ। किन, कसरी र यसको असरहरू के के हुन सक्छ र जापानमा यसले निम्त्याएका चाहिँ खतराहरू यानि कि यहाँ भइरहेका घटना विशेषलाई पनि जोड्नेछु। त्यस्तै गरी अर्को जापानमा जति पनि जापानिज भाषा स्कुल छन् र नेपालमा भइरहेका कन्सल्टेन्सी र जापानमा भएका यी कन्सल्टेन्सी जस्तै भन्छु म चाहिँ जापानिज भाषा पढाउने निहोन्गो गाक्को भन्छ जसलाई, यिनीहरूले गरिरहेको स्क्याम र नेपालका कन्सल्टेन्सी र यिनीहरू दुईटा मिलेर स्टुडेन्टहरूलाई यहाँ कतिको चाहिँ ठुलो स्क्याम गरिरहेका छन्, कस्तो ठुलो बिजनेस यिनीहरूको रहेको छ, बिजनेस सर्कल कसरी यिनीहरूले बिजनेस गरेर स्टुडेन्टहरूको भविष्यमाथि कसरी यिनीहरूले चाहिँ ब्याड इम्प्रेस दिइरहेछन् त्यो बारेमा जानकारी दिनेछु। त्यसै गरी जापानमा रहेका जब सेन्टरहरू र जापानमा रहेका रियल इस्टेट जसले रुमहरू कोठाहरू खोजिदिने काम गर्छ त्यसको बारेमा पनि चिरफार गर्नेछु र जापानमा रहेका रेमिटहरू यानि कि हुन्डीहरूको बारेमा र रेमिटको बारेमा पनि यो भिडियोमा तपाईँलाई जानकारी दिन्छु। त्यसै गरी नेपालबाट +2 पढेका स्टुडेन्टहरूको ब्रेन वास कसरी गरिँदैछ, उनीहरूलाई कसरी चाहिँ जापानका कन्सल्टेन्सीहरूले भाषाको नाममा अथवा जापान पठाइदिने, जापानको चाहिँ विभिन्न सेलरी स्क्यामहरू, सेलरीहरू यति छ, यति कमाइ हुन्छ, यति काम पाउँछ भनेर कसरी चाहिँ तपाईँहरूलाई झुक्याइरहेछ, यस विषयमा पनि तपाईँहरूलाई म एकदमै राम्रोसँग बुझाउने छु। र अन्तिममा जापानमा आएका स्टुडेन्टहरू अथवा तपाईँ भोलि जापान आउँदै हुनुहुन्छ र यदि तपाईँ जापानबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने जापानमा के फ्युचर छ त, यदि जापानमा तपाईँ भोलि भविष्यमा राम्रो कमाइ गरेर जापानमा बस्न सक्नुहुन्छ र तपाईँले सोचेको जस्तो नेपालबाट सोचेको जस्तो जापान के छ त, जापानमा भोलि फ्युचर कस्तो छ, त्यो विषयमा पनि यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोको सुरुवात गरौँ र सुरुवात गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र धेरैजना साथीहरूले चाहिँ मेरो यो क्वेसनमा जापानमा मैले कस्तो खालको भिडियो बनाऊँ भन्दाखेरि धेरैजना प्रतिशतले चाहिँ जापानको जानकारीमूलक भिडियो अर्थात् इन्फर्मेटिभ भिडियो बनाउँछु भनेर सजेस्ट गर्नुभएको छ र तपाईँहरूको सजेस्ट अनुसार मैले अब इन्फर्मेटिभ भिडियो नै बढी ल्याउँछु होला। कहिलेकाहीँ यहाँको लाइफस्टाइललाई, जापानिज लाइफस्टाइललाई देखाउनको लागि थोरै भ्लगिङ ल्याउनेछु, तर धेरै जसो भिडियो चाहिँ इन्फर्मेटिभ नै बनाउनुपर्छ। तपाईँको डिमान्ड अनुसारले मैले भिडियो बनाउँदै जानेछु। यो हिमाल भ्लगमा यदि तपाईँ नयाँ हुनुहुन्छ र मलाई यदि तपाईँले यो भिडियोबाट केही जानकारी र तपाईँलाई यो मेरो भिडियोहरू मनपर्छ भने यदि च्यानललाई नयाँ हुनुहुन्छ भने धेरैजना साथीहरू हुनुहुन्छ च्यानल सब्सक्राइब नगर्ने, यदि तपाईँ पनि हुनुहुन्छ भने कृपया सपोर्ट गर्नको लागि सब्सक्राइब गर्ने गाइसिमास भन्दै आजको यो भिडियो सुरु गरौँ है त। Let's start. Hello साथीहरू, सबैभन्दा पहिला त यदि तपाईँ जापानमा आउन चाहनुहुन्छ अथवा चाहे स्टुडेन्टमा आउनुहोस्, चाहे तपाईँ डिपेन्डेन्ट भिजामा आउनुहोस्, चाहे तपाईँ कुक भिजामा आउनुहोस्, चाहे तपाईँ चाहिँ स्टुडेन्ट भिजामा आउनुहोस् अथवा वर्किङ भिजा अथवा एसएसडब्ल्यू भिजा, जुनसुकै भिजामा तपाईँ जापान आए पनि तपाईँले जापानको एज अ रियल चाहिँ रियालिटी बुझेर आउनु पर्यो। जापान तपाईँ आउनुभन्दा पहिला चाहिँ एकदा सही व्यक्तिको गाइडेन्स लिएर, सही व्यक्तिसँग चाहिँ सूचनाहरू जानकारीहरू लिएर जापानको यथार्थ रियालिटीलाई बुझेर मात्र आउनु, जुनसुकै भिजामा है। सबैलाई भन्दैछु मैले यहाँ, not only students, सबैलाई सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जापान आउँदै हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ अथवा जापान आउने भनेर भोलिका दिनहरूमा केही चाहिँ भोलिका भविष्यमा जापान आउँछु भनेर केही जापानको बारेमा बुझ्न खोज्नु भएको छ, सबैजनालाई भने है त, जापानको बारेमा जुनसुकै भिजामा आयो नि एकदमै राम्रोसँग बुझेर कुनै पनि कन्सल्टेन्सीको कुरामा मात्र विश्वास गरेर अथवा कुनै साथीको कुरा सुनेर अथवा कोही फ्यामिलीसँग डिपेन्डेन्ट भएर नआउनु होला। पहिलो कुरा यो बुझौँ। र भिडियोको आजको विषयवस्तु जापानमा स्टुडेन्टलाई काम पाउन झनै गाह्रो हुँदैछ र किन, यसै विषयवस्तुबाट आजको यो भिडियो सुरु गरौँ। तपाईँहरूले इन्ट्रोमा हेरेर त धेरै कुरा बुझिसक्नुभएको छ, ती इन्ट्रोको कुराहरूलाई मैले यहाँनिर सर तपाईँहरूलाई बुझाउने छु एक एक गरेर। भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्। जापानमा स्टुडेन्टलाई काम पाउन एकदमै गाह्रो हुँदैछ। यसको प्रथम कारण भनेको जापानमा हाल यो वर्ष 2024 हो र 24सम्म आइपुग्दा स्टुडेन्ट भिजा कुरा गर्दाखेरि अक्टोबर इन्टेकसम्मका विद्यार्थीहरू जो अहिले भर्खर आइरहेछन्, मेरो केही सम्पर्कमा दुई चारजना भाइहरू पनि आएछन्। मैले दुईजनालाई आफ्नै रेस्टुरेन्टमा चाहिँ काम लगाइदिएको छु र एकजनालाई फेरि मैले अर्को उसमा एउटा कम्पनीमा पनि इन्टरभ्यू फिक्स गरिदिएको छु यो हप्ताको कुरा। र योभन्दा अघिल्लो महिना मैले एकजना भाइलाई पनि आफ्नै रेस्टुरेन्टमा काम लगाइदिएको थिएँ र अरू त्यस्तै धेरै म्यासेजहरू मेरो कन्ट्याक्ट लिस्टमा आइरहेको छ फेसबुकमा, ताकि मलाई जब लगाइदिनु पर्यो, मैले 2 महिना भयो काम नपाएको, मैले 3 महिना भयो जापान आएदेखि कामै पाएको छैन, मसँग ब्याङ्क अकाउन्ट पनि छ, my number card पनि छ, स्टुडेन्ट आइडी पनि छ, स्ट्याम्प पनि बनाएको छु, तर पनि मैले काम पाएको छैन, कलेजले मलाई काम लगाइदिएन, सबै साथीहरूले काम पाए, आउने बित्तिकै साथीहरूले काम पाए, मैले भने पाएको छैन भनेर कोही 2 महिना, कोही 1 महिना, कोही 20-25 दिन भएको छ। त्यस्तो धेरै मलाई म्यासेज आइरहेछ र म तपाईँहरूलाई यो भिडियो सँगसँगै सबै कुराहरू एक एक गरेर बुझाउने नै छु, तपाईँहरूले बिस्तारै बुझ्नुहुनेछ। भनेपछि अहिलेको जापानको अवस्था चाहिँ यो छ है। 2024मा जो अहिले अप्रिल इन्टेकमा आउनु भएको थियो, जो यो वर्ष 2024को जुलाई इन्टेक र अक्टोबर इन्टेकमा अहिले जो आइरहेका भाइ बहिनीहरू छन्, जति पनि भाइ बहिनी दिदी दाइ दिदीहरू भनौँ, जति पनि आउनु भएको छ एज अ स्टुडेन्ट भिजामा, धेरै ठाउँमा जहाँ पनि कामको एकदमै अभाव देखिरहेको छ, यानि कि पार्ट टाइम जबै नपाउने। जापानमा विशेष गरेर पार्ट टाइम जबहरूको लागि स्टुडेन्टहरूले गर्ने, स्टुडेन्ट भिजामा रहेर स्टुडेन्टहरूले हप्तामा 28 घन्टा मात्र काम गर्नु पाउँछ। त्यही 28 घन्टा काम पनि पाउन मुस्किल मुस्किल एकदमै गाह्रो भइरहेको छ। र जापानमा विशेष गरेर 7-8वटा छन् जसमा चाहिँ स्टुडेन्टहरूले जापानैभरि रहेका विभिन्न ठाउँहरूमा यिनै 7-8वटा ठाउँमा मात्र पार्ट टाइम जब गर्छ। म तपाईँहरूलाई सरर भनिदिन्छु, तपाईँहरूले बुझ्ने प्रयास पनि गर्नुहोला। दुईवटा कम्पनीहरू छन्, जो मध्ये एउटा यामातो, जसले ट्रान्सपोर्ट कम्पनीहरूको काम गर्छ, जसले डेलिभरी सामानहरू डेलिभरी गर्ने, चाहे त्यो अनलाइनको हुन्, त्यो विभिन्न सामानहरू डेलिभरी काम गर्ने गर्छ, जसलाई यामातो खाइसा, यामातो कम्पनी भनिन्छ त्यो। अनि अर्को भनेको फुड प्याकिङ कम्पनी, जसलाई बेन्तो खाइसा भनिन्छ, यानि कि फुड प्याकिङ गर्ने कम्पनीहरू जुन हामीले कन्भिनियन्ट स्टोरहरूमा अथवा सुपर मार्केटमा जुन प्याकेट फुडहरू आउँछ, जो विभिन्न चाहिँ पाउरोटीका भए, आइसक्रिमहरू भयो, तपाईँहरूको भातहरू भयो, माछाहरू, अन्डाहरू जति पनि आउँछ त्यो बनाउने कम्पनी हुन्छ फुड प्याकिङ कम्पनी, जसलाई बेन्तो खाइसा भनिन्छ जापानिज भाषामा लगायतका यो दुईवटा कम्पनी भयो भनेपछि। त्यस्तै गरी अर्को थर्ड नम्बरमा भनेको स्टुडेन्टले पार्ट टाइम गर्ने भनेको कन्भिनियन्ट स्टोर हो, जसलाई चाहिँ नेपालमा चाहिँ हाम्रो बिग मार्टहरू लगायतका विभिन्न काठमाडौँतिर छन् अथवा मार्टहरू हाउसहरू छन्, त्यस्तै टाइपको यहाँ चाहिँ कन्भिनियन्ट स्टोर हुन्छ। कन्भिनियन्ट स्टोरमा स्टोर गरेर जापानमा जम्मा 3 किसिमको कन्भिनियन्ट स्टोर छ, फ्यामिली मार्ट, 7-Eleven र लसन भन्ने कन्भिनियन्ट स्टोरहरू छ। यो कन्भिनियन्ट स्टोरमा पनि थुप्रै स्टुडेन्टले जापानमा स्टुडेन्ट भिजामा रहेकाले पार्ट टाइम जब गर्छन्। त्यस्तै गरी अर्को नम्बर 3मा भनेको चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टहरू, म्याकडोनल्डको रेस्टुरेन्ट, बर्गर किङ भन्ने रेस्टुरेन्ट छ, म्याकडोनल्ड भन्ने रहेको छ। यसका विभिन्न ब्रान्चहरू जापानैभरि फैलिएका छन्। यसको पनि पार्ट टाइम स्टुडेन्टहरूले यसमा पनि काम गर्छन् भने चौथो नम्बरमा अर्को पाँचौँ नम्बरमा भनौँ, फर्स्ट पाँचौँ नम्बर भनेको स्टुडेन्टले चाहिँ बेड मेकिङको काम गर्छन्। त्यो भनेको होटेलमा जो दिउँसो गएको, दिउँसो क्लास हुनेहरूले, दिउँसो स्कुल हुनेहरूले चाहिँ बिहानको टाइममा बेड मेकिङको काम धेरैजनाले गर्नेछन् र कतिपयले यसलाई ब्याङ्कै रूपमा काम गर्छन् भने कतिपयले स्टुडेन्टको रूपमा काम गर्छन् है त। यो भयो पाँचौँ नम्बरको काम। त्यस्तै गरी 6 नम्बरको काम भनेको चाहिँ जापानमा इजाखाया भनिन्छ, जो जापानिज लोकल रेस्टुरेन्टहरू, हामीले नेपालमा रक्सी खाने चाहिँ यो चाहिँ अड्डा भन्छौँ नि, जुन हाम्रो नेपालतिर हुन्छ नि, त्यस्तै टाइपको यहाँ चाहिँ इजाखाया भनिन्छ, जो जापानिज लोकल रेस्टुरेन्टहरू हुन्छ, त्यहाँ चाहिँ काम गर्छन् पार्ट टाइम जबहरू स्टुडेन्ट। त्यस्तै गरी सातौँ नम्बर भनेको जापानमा स्टुडेन्टले काम गर्ने भनेको चाहिँ यस्तो खालको लन्ड्री भन्ने हुन्छ, जहाँ चाहिँ कपडाहरू धुने, कपडाहरू त्यहाँ ठुलो ठुलो मेसिन हुन्छ, त्यसमा कपडा हाल्ने निकाल्ने टाइपको हुन्छ। मैले चाहिँ गरेको छैन। मैले जापानमा नगरेको दुईवटा काम छ अहिलेसम्म पार्ट टाइम स्टुडेन्टको रूपमा।
एउटा चाहिँ मैले बेड मेकिङ अहिलेसम्म आफैले गरेको अनुभव पनि छैन, देखेको छैन, अरू साथीहरूको अनुभवहरू सुनेको छु। दोस्रो भनेको चाहिँ जापानमा मैले यो लन्ड्रीको काम, यो यानि कि कपडाहरू धुने त्यो चाहिँ त्यसमा मैले कपडाहरूको त्यो उसमा चाहिँ लन्ड्री भन्छ जहाँ, त्यहाँ चाहिँ मैले काम गरेको छैन। त्यो बाहेक धेरै जसो मैले सुरुमा यामातो कम्पनीमा पनि काम गरेँ, एकदमै गाह्रो काम हो, भाषा लेभल चाहिँदैन। त्यसरी बेन्तो कम्पनी फुड प्याकिङमा त्यसमा पनि गरेँ, त्यसमा पनि धेरै भाषा चाहिन्न। सुरुमा आएकोले लगभग लगभग सबैले गर्ने काम भनेको यिनै दुईवटा कामबाट सुरुवात हुन्छ। तेस्रो भनेको मैले कन्भिनियन्ट स्टोर रसनमा काम गरेको छु, लसन भन्ने कन्भिनियन्ट स्टोरमा। त्यसै गरी मैले अर्को म्याकडोनल्डमा पनि काम गरेको अनुभव छ र अहिले म किङ बर्गरमा काम गर्छु। उस्तै उस्तै हुन् यिनीहरू, बर्गर बनाउने नै हुन्। र त्यसै गरी अरू लोकल रेस्टुरेन्टहरू हुन्छ, मैले गरेको छैन जापानिज रेस्टुरेन्ट इजाकायामा। र यस्तै खालको कामहरू जापानमा हुन्छ। तर यसमा के के हुन्छ भने पुरानै स्टुडेन्टले धेरैजनाले गरिरहेको भएर नयाँ मान्छेहरूको लागि पार्ट टाइम जबमा रिक्रुटमेन्ट गर्नका लागि त्यहाँ भ्याकेन्सी नै खाली छैन। त्यस कारणले पनि नयाँहरूले चाहिँ काम नपाउने समस्या छ। हुन त जापानमा धेरै जसो काम चाहिँ यामातो कम्पनी र फुड प्याकिङ गरिन्छ, त्यसमा पनि धेरै स्टुडेन्टहरूको चाहिँ डिमान्ड कम छ, सप्लाई धेरै छ। अर्थात् स्टुडेन्टहरू धेरै भए भ्याकेन्सीहरू कम भयो। त्यस कारणले गर्दाखेरि स्टुडेन्टहरू धेरै नै आइरहेका छन्। त्यस कारणले गर्दाखेरि नेपालीहरू अहिले त जापानमा सबैभन्दा धेरै रिउगाएको छ, यानि कि इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ सबैभन्दा धेरै चाहिँ नेपालीहरू नै छन् भनेर तपाईँहरूले बुझ्दा हुन्छ। अब यो जापानमा काम नपाउनुको एउटा कारण त यही हो, डिमान्ड थोरै छ, भ्याकेन्सीको डिमान्ड थोरै छ, तर स्टुडेन्टहरूको सप्लाई धेरै भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले काम नपाउने एउटा मेजर समस्या यो भएको छ भने, दोस्रो भनेको चाहिँ एउटा भाषाको स्किल नहुँदाखेरि पाउनुपर्ने काम पनि नपाएको एउटा अवस्था त्यो पनि छ। र एउटा भाषाको सबैभन्दा ठुलो समस्या चाहिँ यो पनि छ, भाषाको कारणले गर्दा पनि काम नपाएको। र सबैभन्दा नराम्रो पक्ष मलाई त लाग्छ सबैभन्दा कामै नपाउनुको कारण चाहिँ एकदमै नम्बर 1 कारणमा राख्नुपर्ने भनेको चाहिँ जापानमा भइरहेको नेपालीले नेपालीलाई गर्ने राम्रो मान्छेले यानि कि सहयोगको भावना, यानि कि नेपाली नेपालीमा युनिटी छैन क्या, एकता छैन। सबै नेपाली मिल्नुपर्ने नि। अरूको त मैले मिलेको नै देख्छु, जस्तै भियतनामीहरू छन्, त्यसपछि गएर अरू म्यानमार्जिनहरू, इन्डोनेसियनहरू छन्, त्यस्तै गरी अब चाइनिजहरू पनि थुप्रै छन् जापानमा। उनीहरू चाहिँ एक आपसमा मिलेको देखिन्छ भने हामी नेपाली चाहिँ नेपालीबाट नेपाली अलिकति नमिलेको हो कि भन्ने मेरो चाहिँ धारणा रहेको छ। त्यसो हामी नेपाली सबै मिल्न जरुरी छ। मिल्यौँ भने यस्तो जब पार्ट टाइम जब जहाँबाट नि पाउन सकिन्छ। त्यस कारणले गर्दा नयाँ र पुरानो बिच यानि कि सेन्पाई र कोक्साईको बिचमा चाहिँ राम्रो सम्बन्ध नभएको कारणले गर्दा हो। र यो नराम्रो हुनुमा पनि यहाँ पनि नेपालीको राजनीति नै छ है। त्यस कारणले गर्दा आफ्नालाई चिनेकालाई मात्र काम लाउनु पर्ने लगाइदिने र पुरानालाई नयाँ भर्खर आएकोहरूलाई नलाउने त्यो पनि रहेको छ। र नयाँहरूले पनि यहाँको माहौल अनि अलिकति नबुझिदिँदा आफ्नो मनपरी गरिदिँदाखेरि नयाँलाई चाहिँ पुरानाले विश्वास गर्न धेरै नै गाह्रो छ। त्यस कारणले गर्दा पनि चाहिँ नयाँहरूले चाहिँ काम पाउन गाह्रो भएको यो चाहिँ हो। अब अर्को विषयमा, दोस्रो विषयमा जाऊँ। 2 लाख पुगे नेपालीहरू जापानमा अहिले 2024 को तथ्याङ्क डेटा हेर्ने हो भने चाहिँ नेपालीहरू एज अ स्टुडेन्ट भिजामा मात्र नभएर विभिन्न भिजामा, student visa, dependent visa, working visa, SSW visa लगायतका थुप्रै यस्ता भिजाहरूमा अहिले नेपालीहरू जापानमा रहेका छन्। र त्यस कारणले गर्दा ह्वात्तै जनसङ्ख्या बढेको भएर अहिले हरेक गल्लीमा नेपालीहरू भेटिन्छ। हरेक सिटीमा, चाहे तपाईँ टोकियोतिर हुनुहोस्, चिबातिर हुनुहोस्, साइतामा हुनुहोस्, नागोयामा, ओसाका, हिमेजी, क्योतो, फुकुओका, त्यसरी हिरोसिमा, नागासाकी, कुमामोतो लगायतका विभिन्न ठाउँहरू जहाँ गए पनि तपाईँ नेपाली नेपाली बिचमा ठोकिनुहुन्छ। त्यस कारणले गर्दा एकदमै धेरै नेपाली छन्। त्यस कारणले गर्दाखेरि पनि काम पाउन गाह्रो भइरहेछ र विभिन्न चाहिँ नराम्रा घटनाहरू पनि यस कारणले घटिरहेका छन्। विभिन्न यहाँको रुल्सहरू एकदमै टाइट भइरहेको छ। पहिला रुल्सहरू थियो, तिनै रुल्सहरूलाई एकदम टाइट गरिरहेको छ अहिले चाहिँ जापानमा सरकारले। चाहिँ यहाँकै साइकलको रुल्सहरूदेखि लिएर हरेक रुल्सलाई एकदम टाइट गरिरहेको छ। भिजा अप्लाई गर्दा पनि एकदमै धेरै कलेजले पनि एकदम टाइट गरिरहेको छ। बिदा चाहिँ बस्नै नमिल्ने, घरमै लिन जाने शुद्धको काम भइरहेको छ। यहाँको भाषा स्कुलहरूको विद्यार्थीहरूलाई चाहिँ एकदमै टाइट गरिरहेको अवस्था देखिन्छ। यो सबै बढ्नुमा यहाँ धेरै चाहिँ अहिले चाहिँ स्टुडेन्टहरूको चाहिँ चाप बढ्नु पनि एउटा प्रमुख कारण रहेको छ। त्यसै गरी हामी अर्को विषय, एकदमै महत्त्वपूर्ण विषयमा छिरौँ। निहोन्गो गाक्कोले र नेपालमा रहेको जापानिज भाषा पढाउने कन्सल्टेन्सीले एकदमै ठुलो बिग स्क्याम गरिरहेको छ क्या। विद्यार्थीहरूलाई नेपालमा भविष्य छैन, +2 पढेर ब्याचलर पढेर समयको नि बर्बाद, पैसाको नि बर्बाद, अब यसको विकल्प के त भनेपछि यो देश छोड्नुपर्छ भन्ने धारणा चाहिँ हरेक मान्छेको ब्रेन वास गरिरहेको छ। यो ब्रेन वास यसरी गरिरहेको छ कि त्यो स्कुलको पाठ्यक्रम यानि कि स्कुलबाट पढाउने जुन कल्चर छ त्यहाँबाट नै ग्रोथ भइरहेको देखिन्छ। त्यसैलाई चाहिँ त्यही ब्रेन वास गर्नेमा चाहिँ पोलिस गर्ने काम गरिरहेको छ कन्सल्टेन्सीहरूले। र हामी आफै पनि एज अ स्टुडेन्ट पनि +2 पढ्ने बित्तिकै विदेशै जानुपर्छ, यो देशमा केही पनि काम छैन, यानि कि नेपालमा केही पनि काम छैन भन्ने हाम्रो मेन्टालिटी, हाम्रो ब्रेन वास गरिरहेको छ। चाहे त्यो स्कुल, कन्सल्टेन्सी, हाम्रो परिवार, हाम्रो समाज र हामीभन्दा अगाडिका मान्छेहरू जो देशलाई छोडेर बाहिर गएका छन् उनीहरूले पनि नेपालमा बसेर के गर्छ, नेपाल केही पनि काम छैन भनेर यस्तो खालको ब्रेन वास गरिँदैछ कि युवाहरूलाई यति धेरै ब्रेन वास गरिँदैछ कि देश छोड्न नै बाध्य गराइँदैछ। त्यस कारणले पनि हरेक दिन मान्छेहरू विदेश कहिले छोडौँ भन्ने एउटा कम्पिटिसन, एउटा लहर फलो गर्ने, देखासिकी गर्ने चलनले पनि एकदमै ठुलो घातक रोग हो यो चाहिँ भन्छु म। र जापानमा जति पनि जापानिज भाषा पढाउने स्कुलहरू छन् निहोन्गो गाक्को, यिनीहरूले पनि भएभरका स्टुडेन्टहरू ल्याउने मात्र काम गर्छन्। हरेक वर्ष तिनवटा इन्टेक, विशेष गरेर चारवटा इन्टेक हुन्छ, जनवरी इन्टेक, अप्रिल इन्टेक, जुलाई र अक्टोबर इन्टेक हुन्छ। तर मेजर अप्रिल, जुलाई र अक्टोबर यो तिनवटा इन्टेकमा सबैभन्दा धेरै स्टुडेन्ट ल्याउँछ जापानिज भाषा स्कुलहरूले जापानमा। जापानमा जापानिज भाषा स्कुल चाहिँ नेपालका कन्सल्टेन्सी जस्तै हुन्। हरेक गल्लीमा, हरेक स्टेसनको छेउछाउमा र हरेक चाहिँ सहरहरूमा जताततै यिनै जापानिज भाषा स्कुलहरू मात्र छन्। र यिनी यसैमा पनि अहिले कोक्साई यानि कि इन्टरनेसनल भाषा स्कुल भनेर खोलिएका छन्, जो नेपाली त्यहाँ नेपाली स्टाफहरू, नेपाली टिचरहरू राखेको छ। र तिनीहरूले जो नेपाली स्टुडेन्टहरू जो जापानिज भाषा स्कुलमा जो नेपाली टिचरहरू छ उनीहरूले नेपालमा कन्सल्टेन्सी प्रत्यक्ष रूपमा सके आफ्नै कन्सल्टेन्सी खोलेका छन्, नत्र पार्टनरसिप भए पनि खोलेर त्यहाँबाट 150, 200 एउटै लटमा त्यति धेरै स्टुडेन्टहरू ल्याउँछन्। एकैचोटि उनीहरूले यहाँ जापान ल्याउँछन्, जापान ल्याएर होस्टेल राख्छन्, होस्टेलबाट फेरि आफ्नै भोकेसनल स्कुलमा जानुपर्छ भनेर फोर्स गर्छन्। आफ्नै 2 वर्ष जापानिज भाषा स्कुलमा पढ्ने भन्छन्, त्यसपछि फेरि आफ्नै कन्ट्याक्टमा रहेको, आफ्नै बिजनेस पार्टनरमा रहेको चाहिँ भोकेसनल स्कुलमा पढ्नुपर्छ भनेर ती विद्यार्थीलाई दबाब दिन्छन्। र तिनीहरूले आफ्नो जुन कम्पनीहरू रहेको छ जब सेन्टर, ती जब सेन्टरमा पनि नेपाली स्टाफ नै हुन्छन् र त्यो जब सेन्टरमा काम गर्ने नेपाली स्टाफ, त्यो जब सेन्टरमा काम गर्ने नेपाली स्टाफ र यताको जापानिज भाषा स्कुलमा काम गर्ने नेपाली स्टाफ, यिनीहरू दुईटा मिलेर यताको यो जापानिज भाषा स्कुलको नेपाली स्टाफ टिचर र यताको जब सेन्टरको यो नेपाली स्टाफ भनेर यताको जति पनि स्टुडेन्ट छन् सबैलाई त यो जब सेन्टरमा पठाएर यो जब सेन्टरले जति पनि भ्याकेन्सी कम्पनीबाट ल्याएको छ, चाहे यहाँ मात्र होस्, चाहे बेड मेकिङ कम्पनी होस्, चाहे चाहिँ होटेलहरू होस् बेड मेकिङको काम, त्यतातिर तिनै स्टुडेन्ट हाल्छ। भनेपछि यस्तो टाइपको एउटा बिजनेस स्क्याम बनाएको छ, स्टुडेन्टलाई फनफनी घुमाउँछ। कन्सल्टेन्सीबाट निहोन्गो गाक्को आउनुहुन्छ जापान, निहोन्गो गाक्कोबाट तपाईँ जुन रुममा बस्नुहुन्छ त्यो रुम यानि कि होस्टेल, त्यो पनि त्यही गाक्कोले मिलाएको हुन्छ, त्यही गाक्कोले चाहिँ पेमेन्ट गरेको हुन्छ। त्यहाँबाट जब जापान आएपछि पार्ट टाइम जब खोज्नुहुन्छ आरुबाइतो, त्यो पनि त्यो जब सेन्टरमा त्यहाँ पनि लिङ्क हुन्छ, त्यो जब सेन्टरले कम्पनीसँग लिङ्क गर्छ। भनेपछि यो विषयमा मैले अर्को कुनै भिडियो बनाउँला, तपाईँहरूलाई अझ सजिलो तरिकाले, अझ तपाईँले फ्याक्ट प्रमाण दिँदै तपाईँहरूलाई बुझाउँदै यो भिडियो अझ लामो बनाउँला कुनै दिनमा, अझ तपाईँहरूलाई क्लियर तरिकाले। किनकि तपाईँ यदि +2 ब्याकग्राउन्डबाट हुनुहुन्छ र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले अहिले बुझाउँदा त्यति सम्पूर्ण तपाईँले भिडियो लामो हुन जान्छ र तपाईँलाई मैले सर्टकटमा बुझाउने प्रयास चाहिँ गरेको छु यस भिडियोमा। म यदि तपाईँहरूलाई भिडियो अझै डिटेलमा यो स्क्याम चाहिँ कसरी काम भइरहेको छ, यो स्क्यामबाट तपाईँहरू कसरी बस्ने भनेर म अर्को भिडियोमा पार्ट 2मा यो चाहिँ big scam by Nepali consultancy र जापानिज भाषा स्कुलले र यहाँको जब सेन्टरसँग मिलेर कसरी चक्कर घुमाउँछ तपाईँलाई यो 4-5 वर्ष यसरी नै घुमाइरहन्छ र तपाईँले वर्किङ लगाउने बेलासम्म घुमिरहने हो है। वर्किङ लगाएर गएपछि मात्र यो स्क्यामबाट तपाईँ आउट हुनुहुन्छ, नत्र यही चक्रव्यूहमा घुमि नै रहने हो है त। यो बारेमा अर्को विषयमा, अर्को भिडियोमा अर्को विषयका साथ यसलाई मजाले व्याख्या गरौँ है त। र अब अर्कोतिर जाऊँ, अर्को टपिकतिर। +2 स्टुडेन्टलाई सबैभन्दा ठुलो टार्गेट गरिँदैछ क्या ब्रेन वास गरेर। नेपालमा हामी +2, यदि म पनि +2 ब्याकग्राउन्डबाट ब्याचलर सेकेन्ड इयर पढ्दै छोडेर आएको मान्छे, म रिग्रेट गर्छु। जापान आउने हरेक मान्छे रिग्रेट गर्छ, झन् ब्याचलर छोड्ने मान्छे रिग्रेट गर्छ। +2 पढ्दाखेरि के हुन्छ भने हाम्रो माइन्डसेट चाहिँ अब यो देशमा बसेर काम छैन, यो देशमा पढेर पैसा खर्च गर्यो, टाइम खर्च गर्यो, जब फ्युचर कोही ग्यारेन्टी नै छैन भने चाहिँ यहाँ किन बस्ने भन्ने हुन्छ। यसको बेटर अप्सन के हुनसक्छ? बेटर अप्सन भनेको विदेशमा सबै कुरा ठिक छ, सबै कुरा राइट छ, म त्यहाँ गएपछि मेरो सबै समस्या समाधान हुन्छ, मैले मेरो घर परिवारलाई पनि केही सुख दिन सक्छु भन्ने हामीलाई इमोसनल डिसिजन लिन्छौँ क्या, not by mind by heart. हामी चाहिँ यो इमोसनल डिसिजन यहाँबाट लिन्छौँ क्या, मुटुबाट, मनबाट इमोसनल डिसिजन लिन्छौँ नि, तर यो माइन्डबाट पुरै क्यालकुलेसन गरेर अलिकति सत्य तथ्यलाई सही मान्छेसँग जानकारी लिएर आयो भने तपाईँ फस्नु पर्छ। नेपालबाट सरकारी जागिर छोडेर विदेश आउने हुन्छन्, अब कोही चाहिँ +2 पढ्दा पढ्दै आउने हुन्छन्, कोही ब्याचलर छोडेर आउने पनि छन् है, कोही चाहिँ नेपालमा राम्रो जागिर गरिरहेको मान्छे पनि छोडेर आउने छन्, कोही नेपालमा बिजनेस गरिरहेको मान्छे पनि छोडेर आउने छन्, कोही सरकारी निजामती कर्मचारी जस्तो पोस्टमा भएका मान्छे पनि जागिर छोडेर विदेश आउँछन्। अब यो सबैको कारण के हो भने नेपालमा बसिरहँदाखेरि मान्छे ब्रेन वास हुन्छ कि by society, by family, by friend होइन, बाई होइन आफ्नो इमोसनल थटको कारणले गर्दाखेरि अथवा कुनै मान्छेलाई दिएर त्यो नेपालमा काम छैन, अब विदेश जानु नै मेरो बेस्ट अप्सन हो, उता गए चाहिँ मेरो राम्रो फ्युचर हुन्छ भन्ने हुन्छ। त्यो भएर हामी त्यसरी आउँछौँ। र यही ब्रेन वासलाई एज अ चाहिँ नेपाली कन्सल्टेन्सीहरूले जापानिज भाषा पढाउनु, चाहे जापानको कुरा, चाहे अस्ट्रेलिया, युरोप, अमेरिका, जुनसुकै संसार, पोर्चुगल देखि पोल्यान्डदेखि लिएर जुनसुकै देशमा होस्, जता पनि यिनै कन्सल्टेन्सीहरूले अथवा मेन पावरहरूले चाहिँ तपाईँहरूलाई यही मार्केटको फाइदा उठाएर यही तपाईँको मेन्टल चाहिँ ब्रेन वासलाई देखेर तपाईँको जुन थटहरू छ नि, माइन्डसेट, जुन माइन्डसेट छ हाम्रो फ्यामिली फ्रेन्ड र सोसाइटीको हो, त्यसैलाई बुझेर यिनीहरूले त्यो टाइपको बिजनेस गरिरहेका छन् र मनग्गे पैसा हामीबाटै लुटिरहेका छन्। हाम्रै आफ्नै दाजुभाइ, आफ्नै चिनजानको मान्छेहरूले कन्सल्टेन्सी खोलेर उनी भने त्यो कन्सल्टेन्सी खोल्ने चाहिँ मान्छे अमेरिका पुगेको छैन, अस्ट्रेलिया पुगेको छैन, क्यानाडा पुगेको छैन, अथवा कोरिया, जापान अथवा पोर्चुगल अथवा चाहिँ तपाईँको चाहिँ मालदिप्स अथवा कुनै पनि राष्ट्रमा, मलेसिया, दुबई, कतार, कुवेत, कुनै देशमा तिनीहरू पुगेका छैनन् होला। तर अरू विद्यार्थीहरूलाई चाहिँ बाहिरतिर मेन पावर सप्लाई गर्ने बिजनेसबाट मनग्गे पैसा, हाम्रो पैसा लुटिरहेका छन्। त्यस कारणले गर्दा तपाईँ सचेत हुनुहोस्। जापान, कोरिया, अस्ट्रेलिया जुनसुकै देश जानुहोस्, तर सबै कुरा बुझेर तपाईँ राइट डिसिजन लिएर जानु भने ठिक होला। नत्र भने जापानमा पछिल्लो समय एकदमै धेरै सुसाइड केसहरू बढिरहेको छ। यही महिना चाहिँ 4-5 लगभग मैले न्युज सुने अनुसारले 4 जनाको चाहिँ जापानमा स्टुडेन्ट भिसामा रहेका 4 जनाको चाहिँ उनीहरूको चाहिँ विभिन्न कारणले गर्दा डेथ भएको छ। भनेपछि यो सुसाइड केसहरू पनि एज अ नेपाली स्टुडेन्टको जापानमा पछिल्लो समयको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने एकदमै धेरै अप अप बढिरहेको छ। अब यसको कारण भनेको नेपालबाट जसरी जापानलाई सोचिन्थ्यो, जसरी एक्सपेक्टेसन राखेर आइन्थ्यो, त्यो तरिकाको जापान छैन। त्यस कारणले गर्दा तपाईँ र तपाईँले सोचेको कुरा यहाँ नआउँदाखेरि यहाँ आएर जुन फ्रस्ट्रेसनमा बस्नुहुन्छ, जुन तपाईँ चाहिँ समस्यामा पर्नुहुन्छ, जब तपाईँलाई माइन्डलाई स्ट्रेस हुन्छ तब तपाईँ चाहिँ एकदमै रिग्रेट फिल गर्नुहुन्छ। त्यही रिग्रेटले गर्दा सोच्दा सोच्दा तपाईँमा त्यस्तो खालको विचार आउँछ र जसले गर्दाखेरि यो एउटा प्रमुख कारण हो जो मेन्टल हेल्थलाई चाहिँ बिगार्दै जान्छ, जसले कारण गर्दाखेरि सुसाइड रेटहरू पनि जापानमा बढिरहेको छ। विभिन्न घटनामा चाहिँ नेपालीहरू अहिले जापानमा परिरहेका छन्। लगायतका धेरै चाहिँ निहोनको गएको जापानिज भाषा स्कुलका स्टुडेन्टलाई विभिन्न केसहरूमा चाहिँ भेटेर तुरुन्तै चाहिँ नेपाल पठाइदिएको छ। जापानमा भएका निहोनको गाक्को यानि कि जापानिज भाषा स्कुल पढाउने स्कुलहरूलाई चाहिँ यति सरकारले यति धेरै अधिकार दिएको छ, उनीहरूले चाह्यो भने तुरुन्तै स्टुडेन्टलाई नेपाल पठाउन सक्छन्। त्यस कारणले गर्दा पनि धेरै यो केसमा पढ्ने, यस्तो खालको केसहरूमा पढ्ने धेरै नेपाली स्टुडेन्ट पनि छन्, उनीहरू नेपाल फर्केका पनि छन्। म उनीहरूलाई यही भिडियो मार्फत के निवेदन दिन चाहन्छु भने तपाईँको अनुभव, तपाईँले कसरी यो गएकोबाट जापानका विभिन्न चाहिँ के छ, तपाईँ नडराउनुहोस् कि तपाईँ म फस्छु कि मेरो बेइज्जत हुन्छ भन्ने तरिकाले चाहिँ तपाईँ बाहिर एक्सपोज गर्नुहुन्न क्या। तपाईँले आफ्नो सोसल मिडियाबाट एक्सपोज गर्नुहोस् कि तपाईँ जस्तै अरू हजारौँजना मान्छेहरू चाहिँ त्यस्तो खालको कन्सल्टेन्सीको कुरामा पछि लाएर जापान नआउन्, साथीको कुरामा पछि लाएर नआउन्, छिमेकीको कसैको कुरा सुनेर कसैलाई देखेर चाहिँ जापान नआउन्। तपाईँले आफूले जे भोग्नुभयो, जे तपाईँले चाहिँ जापान आएर देख्नुभयो त्यो कुरा तपाईँले सेयर गर्नुहोस् भन्न चाहन्छु। र धेरैजना मान्छेहरू चाहिँ जापानको बारेमा अरूलाई देखेर हेरेर देखासिकी गरेर पछि लाएर आउनु भएको छ। यो एकदम तपाईँको भुल हो। तपाईँ यदि जापान नेपालमा +2 पढ्दै हुनुहुन्छ भने एकदम राम्रोसँग पढ्नुहोस्, ध्यान लगाएर पढ्नुहोस्, मन लगाएर पढ्नुहोस् र +2 पछि सिधै ब्याचलर पास गर्नुहोस्। नेपालमै बरु 20-25 हजार 30 हजारको होस्, 15 हजारको होस्, तर नेपालमै आफ्नै देशमा काम गर्नुहोस्। आफ्नै देशबाट विश्वभरि आफ्नो क्यापासिटी, स्किल, आफ्नो स्किल इम्प्रुभ गर्नुहोस्, स्किल लर्न गर्नुहोस् र नेपालमै बसेर डिजिटल प्लेटफर्मबाट पनि पैसा कमाउन सकिन्छ अथवा नेपालमै बसेर बाहिरी देशबाट कसरी पैसा कमाउने त्यो सिक्नुहोस्। जब बिजनेसतिर मात्रै कम्पिटिसन छ, हामी सक्दैनौँ होइन। नयाँ स्किल आफूमा इम्प्रुभमेन्ट गर्नुहोस्। सकभर नेपालमै तपाईँ +2 पढ्नुहोस्, +2 पढेकोले ब्याचलर पढ्नुहोस्, ब्याचलर पढ्ने साथी हुनुहुन्छ भने मजाले मिहिनेत गर्नुहोस्, कम्प्लिट गर्नुहोस् र त्यसपछि ब्याचलर भएपछि राम्रो देशमा सिधै वर्किङ भिजामा जानुहोस्। स्टुडेन्ट भिजामा सकभर कहीँ पनि नजानुहोस्, कुनै पनि देशमा नआउनुहोस्, म त्यति भन्न चाहन्छु। यदि ब्याचलर पढ्दै हुनुहुन्छ मजाले कम्प्लिट गर्नुहोस्। ब्याचलर कम्प्लिट गरेर यदि विदेश जानै छ भने +2 पढेको साथीभाइलाई पनि भन्न चाहेँ, भाइ बहिनीहरूलाई भन्न चाहेँ, +2 सकाएर ब्याचलर मजाले 4 वर्ष पढेर जानुहोस्। विदेशमा तपाईँ स्टुडेन्ट भिजा आउनुभयो भने एकदमै ठुलो स्क्यामभित्र एउटा चाहिँ नेट जालभित्र पर्नुहुन्छ, त्यो जालबाट फुत्किनु तपाईँलाई धेरै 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 गाह्रो हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँले यो भिडियो आफूले बुझ्नुभयो भने आफ्नो फ्यामिली मेम्बरलाई, बुवा आमा दिदीबहिनी दाजुभाइ घरमा जो हुनुहुन्छ उहाँलाई यो भिडियो सेयर गर्नुहोस्। यदि सँगै हुनुहुन्छ भने यो भिडियो सँगै सँगै त एकचोटि जापान आउनुभन्दा अगाडि अथवा अरू कुनै पनि देश जानुभन्दा अगाडि चाहिँ यो मेरो भिडियो चाहिँ सबैलाई देखाइदिनुहोस् भन्नुहोस्। मैले जुन देखिरहेको छु अहिले भाइ बहिनीहरू कति काम नपाएर तनावमा छन्, कति मान्छेहरू चाहिँ समस्यामा फसिरहेका छन्। यो जुन जापानमा भएको जापानिज भाषा स्कुल र नेपालको कन्सल्टेन्सीहरूले +2 भर्खर परेका भाइ बहिनीहरूलाई जुन तरिकाले ब्रेन वास गरेर जापानमा लिएर आउँछ अनि यहाँ ल्याएर अलपत्र जब पर्छन् विभिन्न समस्यामा परिरहेका छन् र कति बेला 18 वर्षै नपुगेकोलाई पनि जापान ल्याइरहेको छ र कन्सल्टेन्सीले नेपालमा भनेको छैन। यदि कुनै कन्सल्टेन्सी तपाईँको पनि छ भने यो भिडियो सेयर गर्नुहोस्। 18 वर्षदेखि मुनिको हुनुहुन्छ अथवा 18 वर्ष तपाईँ पुग्नु भएको छैन भने जापान नआउनुहोस् है त। तपाईँको डकुमेन्टमा है, तपाईँको डकुमेन्टमा, तपाईँको नागरिकतामा, तपाईँको पासपोर्टमा यदि 18 वर्ष पुगेको छैन भने जापान नआउनुहोस्। मैले कति भाइ बहिनीहरू देखेको छु जो 18 वर्ष पुगेका छैनन्, उनीहरू चाहिँ जापानमा आएर विभिन्न समस्यामा फसिरहेका छन्। उनीहरूले तपाईँलाई भनेका छैन होला, कतै सेयर गरेको छैन, तर मैले एकजनाको मात्र होइन दुईजनाको धेरै मान्छे त्यस्तो धेरै भाइ बहिनीहरूलाई देखेको छु जो 18 वर्ष नपुगेर पनि कन्सल्टेन्सीले डकुमेन्टेसन गरेर जापान पठाइदिएको छ र उनीहरूले काम खोज्दाखेरि त्यो काम गर्ने कम्पनीले चाहिँ त 18 वर्ष नपुग्यो भएर तैँले काम पाइनस् भनेर उनीहरूलाई रिजेक्सन गरेको छ। सबै ठाउँमा नपाउने त होइन, तर धेरै 18 वर्ष पुगेर आएको धेरै राम्रो। त्यस कारणले गर्दा कन्सल्टेन्सीले यो कुरा तपाईँलाई नभन्ला, मैले यो भिडियो मार्फत तपाईँलाई भनेको छु। एकदम सचेत रहनुहोस्, सावधान रहनुहोस्। र अन्तिम क्वेसन, जापानमा फ्युचर छ या छैन त? र यो जापानमा फ्युचर छ या छैन भन्ने कुरामा म तपाईँलाई दुई शब्दमा भन्छु। जापानमा फ्युचर त्यसका लागि छ जसले जापानको बारेमा सबै कुरा बुझेर नेपालबाटै राम्रोसँग भाषा पढेर अथवा नेपालबाट ब्याचलर डिग्रीमा सिधै जापान आएको छ, जो जापान आएर यहाँको दुःख सङ्घर्ष सबैलाई कटाउन सक्छ, हरेक दुःखलाई कटाएर यहाँ राम्रोसँग भाषा पढेर 2 वर्ष भाषा, त्यसपछि भोकेसनल स्कुल अथवा चाहिँ ब्याचलरको लागि युनिभर्सिटी गएर पास आउट भएर जब 5 वर्षपछि निस्किन्छ, जब त्यसपछि वर्किङ भिजा लगाउँछ, त्यसपछि उसले राम्रो विषय पढेको छ भने राम्रो कम्पनीमा उसले वर्किङ पाउँछ, त्यसपछि उसको फ्युचर राम्रो हुन्छ। यदि त्यस्तो कन्डिसनमा होइन भने अधिकांश 80% भन्दा मुनि स्टुडेन्टले भोकेसनल स्कुल पढ्छ र उसले फेरि पैसा 4-5 लाख रुपियाँ लगाएर अनि बल्ल एउटा काम पाउँछ, जुन कामबाट बेसिक स्यालेरी 1,50,000 धौधौ हुन्छ बच्छ। त्यही 1 लाख ट्याक्स काटेर त्यही 1,50,000बाट पनि यहाँको महँगी बस्ने भाडा साडा सबै घटाउँदाखेरि है हातमा बस्ने भनेको त्यही 50-60 हजार। 50-60 हजार कमाउन अब तपाईँहरूले 5 वर्ष यहाँ त्यत्रो दुःखहरू 50-60 हजार कमाउनलाई जापानमा फ्युचर छ भन्ने त छैन नि त। त्यस कारणले गर्दा यो भिडियो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला भन्ने प्रयास गरेको छु र यो मेरो जानकारीमूलक भिडियो र मेरो अनुभवबाट मैले यहाँ जापानमा देखेको भोगेको र कुराहरू आफूले व्यक्तिगत तर्फबाट सबै कुरालाई मूल्याङ्कन गरेर तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले यो भिडियो जस्ताको तस्तै हाल्नेछु, कुनै पनि यसमा एडिटिङ रहने छैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो तपाईँले आफ्नो फ्यामिली मेम्बर, साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई जो जति जापान आउन चाहनुहुन्छ उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोला र यो भिडियो तपाईँलाई कस्तो लाग्यो पर्सनल्ली कमेन्ट गर्न पनि नभुल्नुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। सचेत रहनुहोस्, सावधान रहनुहोस्। यदि जापान आउनै चाहनुहुन्छ भने सही जापानको रियालिटीलाई बुझेर मात्र आउनुहोस्। जापानमा फ्युचर छैन र जापान यदि फ्युचर बनाउनुहुन्छ भने एकदमै सही तरिकाले बुझेर आउनुहोस् भन्दै आजको यस भिडियोबाट भने म बिदा हुन्छु। हेर्दै गर्नुहोला हिमाल ब्लग। सबैलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you, आरिगातो गोजाइमास, धन्यवाद र जय नेपाल।